1,47,000 वर्ग मिटरमा राज गरेको महेश बस्नेत केपी ओली गुन्नुमा आओस् त भन्न थालेपछि यहाँभन्दा भन्ने ठाउँ छ त्यो पनि नरहने भनेर अन्तरिम गरियो। त्यस पछाडि 7-8 वर्ष पछाडि ल्याएर 72 सालमा होइन
संविधान स्थापना गरियो।
अब अघि अन्तरिम थियो, अब चाहिँ स्थायी रूपमा संविधान बनाइयो। रामवरण यादवको हातबाट संविधान राष्ट्रपतिको हातबाट गराइयो। सुभाष नेमाङ त्यतिखेरका सभामुख हुनुहुन्थ्यो। संविधान उत्कृष्ट भन्ने आए। कमल थापाहरू जस्ता मान्छे पनि उत्कृष्ट संसद सबै पश्चिमाका एजेन्ट थिए, पश्चिमाका एजेन्ट हुन्। उत्कृष्ट संविधान भने सबले ताली बजाए। त्यस पछाडि के भयो? 2004 सालदेखि स्थापित गरेको, 2004 साल 2006 सालमा स्थापित गरेको र 2052 सालमा प्रचण्डहरूलाई जन्माएको नि, 2072 सालमा आएर संविधान जारी सकेपछि गइसकेपछि यिनीहरूको काम सकियो। यिनीहरू काम सकिएपछि अब नयाँ पार्टी चाहियो कि चाहिएन? यहाँ त सेना ल्याउनु छ, देश टुक्र्याउनु छ, अनि यहाँ भारत र उत्तरको छिमेकी मुलुक चाइनालाई कन्ट्रोल गर्नु छ, अस्थिर फैलाउनु छ यिनीहरूलाई, नभए त फेरि उनीहरूभन्दा शक्तिशाली भयो भने त उनीहरूलाई खान्छ, हो कि होइन? अब यिनीहरू फेरि ब्रिक्सको कुरा गरे, नोट एउटै निकाल्ने भने यता China, India, Bharat, China, Russia मिलेर, अनि खनिज सबै यतै छ, विश्वको 60% जनसङ्ख्या यसै यतै छ, उनीहरूको त मार्केट जाने भयो।
तपाईँले भन्दै गर्दा सुन्नुहोस् न, हरेक देशमा भारत र अमेरिका फरक फरक धारबाट लड्न जान्छन्, एउटा एउटा ध्रुवमा अर्को अर्को ध्रुवमा, तर नेपालमा सँगै किन आयो अमेरिका र भारत?
ए म आएको छैन, म भन्दैछु त यहाँ नेपाल र भारत को को आएको छ म भन्दैछु त। त्यस पछाडि कुरा के भयो? 2072 साल पछाडि यो पार्टी हटाएर नयाँ पार्टीको योजनामा ल्याइयो। नयाँ पार्टीको योजना गर्नको लागि के भयो? कनकमुनि दीक्षित, अमित ढकाल, केदार भक्त माथेमा त्यो पहिला चाइनाको एम्बेसेडर भएको, डाक्टर महेश मास्के, युग पाठक, सुन्नुहोस् कुरो, खगेन्द्र सङ्ग्रौला लेखक, मानौँ अहिले सुशिला कार्कीको त्यो डिजाइनमा छ नि, सुशिला कार्कीका सल्लाहकार पिए जम्मै बारबारा फाउन्डेसनका छन्। त्यहाँदेखि सबै यस्तो कि टाई सुट लगाउने, इङ्ग्लिस बोल्ने 1000 जना मान्छेलाई यिनीहरूले किने डलरमा। त्यो के छ समथिङ राउत भन्ने केटी छ, आस्था राउत, यस्ता छन्। त्यो सुमना श्रेष्ठको बुढा त नि सिआइएको मान्छे हो, त्यसले पनि काम गर्छ यहाँ।
त दुर्गा प्रसादले काम भन्दा पनि अर्काको बदनाम गर्न बढी लाग्छ भन्ने आरोप लाग्छ तपाईँमाथि।
एकछिन एकछिन एकछिन, सुमना श्रेष्ठ भनेको अमेरिकाको ग्रिन कार्ड होल्डर हो। अहिले म भनिदिउँ, 5 जना मान्छेको म सार्वजनिक गरौँला, 5 जना मान्छेलाई नि अमेरिकाले 5-5 वर्षको भिसा दिएर ठिक रेडी गरेर राखेको छ, जतिखेर पनि यिनीहरू उड्न सक्छन्। यहाँ असफल भयो भने भाग्नु परेन, म देखाउँला होइन, भिसासहित देखाउँछु।
को को हुन् ती पाँचजना मान्छे? आज खोलिदिनुहोस् न।
यो त अस्ति मैले जुन बालेनहरूको, कुलमानहरूको, सुशिला कार्कीहरूको बारबारा फाउन्डेसन र त्यो छ नि, त्यो त 10% मात्रै देखाएको।
ए त्यो पूर्ण होइन।
कहाँ 10% मात्रै, 90% त आउन बाँकी छ। 10% देखाइँदा त्यस्तो भयो, त्यो अरू देखाइँदा के हुन्छ? अब फेरि देखाउँछु अरू अझै प्रमाणसहित। जालो छ यहाँ, जालो जालो भत्काउनु छ, नेपाल र नेपाली जोगाउनु छ।
तपाईँ देखाउनुमा मात्रै बढी किन लागिरहनु भएको छ? यो पनि त जनताले बुझ्न खोजिरहेका छन्।
सुन्नु न, सुन्नु कुरो। अब त्यस पछाडि के भयो? 72 साल पछाडि यिनीहरूले विवेकशील साझा पार्टी खडा गरे। गोविन्द केसीलाई टिचिङमा सुताउने, विवेकशील साझा पार्टी गर्ने, सुशिला कार्की, कल्याण श्रेष्ठहरू सर्वोच्च अदालतमा बस्ने, अनि कुनै रिट पऱ्यो भने उठ्न नदिने, अनिल सिन्हा सबै सर्वोच्च अदालत यिनीहरूको हातमा, यो सोसियल मिडिया यिनीहरूको हातमा। अब पढे लेखेका मान्छे छन्, सोसियल मिडिया चलाउँछन्, तर म यिनीहरूलाई भन्दैछु, तिमीहरूको 5% मान्छे सोसियल मिडिया चलाउने नेपालमा छन्, 5, 15, 10% मान्छे बाहिर छन्। भोट लड्दाखेरि सोसियल मिडियाले भोट हाल्दा हुँदैन होला। चुनावमा भोलि पर्सि मसँग लड न, सर्वहारा वर्ग र भुइँ मान्छे मसँग छन्।
यो चेतावनी बालेन शाहलाई हो।
हो, तिमीहरू सोसियल मिडिया चलाउनेलाई भोट त सोसियल मिडियाबाट आउँदैन होला। त्यस पछाडि अब म त मलाई भनिदिन्छु एउटा कुरो, त्यहाँबाट विवेकशील साझा पार्टी नाम गरेको गोविन्द केसी टिचिङमा सुत्ने, दिप दिएर दबाई दिएर, अनि यहाँ चाहिँ उज्जवल थापाहरू कागजको टोपी लगाएर माइतीघर मण्डलामा शिक्षा र स्वास्थ्य हुनु हुँदैन, देशका युवा जम्मै बाहिर पठाउनुपर्छ भन्नेमा लाग्यो। मेडिकल कलेज हुनु हुँदैन, नर्सिङ पढ्नु हुँदैन, केही पढ्नु हुँदैन भनेर गर्ने मान्छे सुशिला कार्की, कल्याण श्रेष्ठ, केदार भक्त माध्यम, कनकमुनि दीक्षित, यो सबै टिम, गोविन्द केसी, उज्जवल थापा, रविन्द्र मिश्र। जब रविन्द्र मिश्र चाहिँ नि त्यो ऊ भइसकेपछि कोभिडको टाइममा मरिसकेपछि र अब रविन्द्र मिश्रलाई ल्याएर फेरि पार्टी अध्यक्ष बनाए। रविन्द्र मिश्र त पानीको लौरो थियो, त्यो बिचरा पारै नलाग्ने, कविता लेख्ने मान्छेले पनि पार्टीको लिडर हुन्छ? पार्टीको लिडर भनेको सानो कुरा हो, त्यस पछाडि कुरा के हो?
पत्रकार हो उहाँ त, बिबिसीमा काम गरेको।
काम गरेको भनेर हुन्छ इङ्ग्लिस बोल्दैमा देश चलाउन सक्ने, संसारमा पढाए मान्छेले देश चलाएको छ। त्यस पछाडि अब के भयो तपाईँलाई थाहा छ? जब विवेकशील साझा पार्टी डिजर्भ भएपछि दुईटा पात्र खडा गरियो यहाँ, एउटा रासपा रविन होइन,
को को हुन् ती पात्र? रवि लामिछाने?
एउटा बालेन। रवि लामिछानेको रासपामा 70% मान्छे गए त्यसैका विवेकशील साझा पार्टीका, 30% मान्छे बालेनकामा छन्। रवि पनि यहाँ अब जेलमा परेर फेलियर भइसकेपछि रविबाट यो हुँदैन अब भनेपछि, देश कब्जा गर्न मिल्दैन भनेपछि बालेनलाई अहिले सजाएको हो यो। तर अब यिनीहरूको अहिले पानी बाराबार छ, बालेन यिनीहरूको सबै ओम अर्याल यिनीहरूको पानी बाराबार भइसक्यो। यिनीहरूलाई के भयो थाहा छ? बोक्न नसक्नेलाई नि भाइ 200 ग्राम चामल खान नसक्नेलाई नि 1000 ग्रामको भात खुवाएपछि नि 1 किलो 1 क्विन्टल बोक्न नसक्नेलाई 10 क्विन्टलको भारी बोकाएपछि के रहेछ भन्ने कुरो अहिले थाहा पाउँदैछन् यिनीहरूले।
भनेको मुसालाई 25 किलोको चामलको बोरा बोकाइयो।
बोकाए जस्तो भएको छ यिनीहरूलाई। यिनीहरूलाई कतिखेर भाग्नुपर्ने भएको छ।
को भाग्नुपर्ने?
यिनीहरू अस्ति त घरमा आगो लगाउनु कसले सिकाएको? कसले सिकाएको?
कसले आगो लाग्यो? तपाईँलाई के लाग्छ अस्ति घरमा आगो लगाउने वास्तविक जेन्जी थिए?
होइन, जेन्जीले त लगाएनन् नि, जेन्जीदेखि चलाएको त त्यहाँबाट चाहिँ नि हामी जान्छौँ भन्दा धन्न मलाई बालेनले त्यो स्ट्याटस लेखेछ र नि नआउनु जोगाए, नभए मेरो यतिखेर बास हुन्थ्यो।
बालेनले तपाईँलाई जोगाइदिए, धन्यवाद दिनुहोस्।
अब यो मिराज ढुङ्गानादेखि सुदन गुरुङदेखि लिएर यी जम्मै जति छ नि चलाउने यी सबै जाने त थुनामै हुन्।
कसले हाल्छ थुनामा?
थुनामा पनि कस्तो थुनामा जान्छन् थाहा छ? यो आपराधिक उपद्रवमा नि मिनिमम 5 वर्षदेखि नि 12 वर्ष जेल छ।
दुर्गा सर, कसले हाल्ने थुनामा हाल्ने चाहिँ को?
यही सरकारले हाल्छ।
यही तिनै युवाहरूको लासमाथि टेकेर सरकारमा पुग्ने, यिनीहरूले थुनामा हाल्न मिल्छ?
होइन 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 होइन, यही सरकारले हालेनछ भने मलाई भन्नु। यही सरकारले हिजो टिकट फ्री टिकटवाला त्यो भाइलाई पक्रेर लगेर थुनिसक्यो।
लग्यो।
अब अदालतले पूर्वपक्षमा लगेर हालिहाल्छ, किनभने सबै डराएको छ, सबै प्यास्तोल देखिएको छ सबै।
त्यो त एउटा गीतको सुटिङको भिडियो भाइरल बनायो अहिले।
होइन, के को सुटिङ हुन्छ त्यो छोडिदिउ न। यहाँ मलाई एउटा कुरो थाहा छ, मैले नक्कली नोटको कारोबार हुँदाखेरि नि नक्कली नोटको फोटो खिचेको थियो क्या यहाँ। नक्कली नोटको कसैले पठाइदिएको फोटो हुँदा त उहाँ मलाई पुलिसले सिआइबीले यो कहाँबाट आयो तेरो ऊ हो भनेर सोध्छ। म बसेको छु जेल थुनामा भनेपछि छोड्छ नक्कली प्यास्तोल नक्कली भिडियो भनेर। यो कुरा छोडिदिनु। सिंहदरबारमा आगो लगाएको छ, पुलिसलाई कुटी कुटी पुलिसका ड्रेस लगाएका छन्, पुलिसको वर्दी उचालेको खोलेको छ। नेपाल सरकारको सिन्दुर होइन, हाम्रो इज्जत गौरव शान होइन। त्यो पुलिसलाई त्यसरी खोलामा खेदी खेदी कुट्नुहुन्छ, ढुङ्गा हान्नुहुन्छ, पागल कुकुरलाई हान्ने जस्तो नेतालाई गरेको थियो भने ठिक थियो। त्यो पुलिस हामीलाई चाहिँदैन। आज पुलिस विहीन हुँदा कति असुरक्षित भएका छन् मान्छे।
प्रहरीको लागि बोल्ने एउटा पात्र दुर्गा प्रसाई मात्रै त्यसो भए।
म हिजो पनि प्रहरीको पक्षमै थिएँ, आज पनि प्रहरीको पक्षमै छु। यो व्यवस्था परिवर्तन भयो भने नि यो प्रहरीको सबैभन्दा पहिला 1 लाख रुपियाँ तलब घोषणा गर्ने दुर्गा प्रसाई हुन्छ।
तर दुर्गा प्रसाईलाई घरबाट घिसारेर लाने पनि त प्रहरी हो।
होस् होइन, उनीहरूको नियम पुरा गरे, उनीहरू बाध्यतामा थिए गरे हो। उनीहरूले त्यो धेरको गर्नुको कारण पनि एमालेकरण भएर बिग्रेको, पुलिस पनि सुध्रिउन्। अब साँच्चै पुलिस बन्दैछन् यिनीहरू।
अब एमाले के हुन्छ त्यसो भए भन्नुहोस्।
पार्टीको त कुरै नगरौँ नै, पार्टीको त अब बिचरा अहिले आएर गुन्नुमा पुगेका छन् हो। अब अस्ति महेश बस्नेतले बोल्दै गरेको सुनेको थिएँ, कसैले गुन्नुतिर हेऱ्यो भने किमा हुन्छ, च्यान हुन्छ भन्दै थिए। यत्रो 1,45,000 वर्गमिटर चलाएको एमाले गुन्नुमा पुगेपछि नि, गुन्नुमा पुगेपछि सकियो होइन।
गुन्डु त पवित्र ठाउँ हो रे, त्यहाँ कसैले आँखा लाउन सक्दैन रे।
हो त्यही त, अब भन्नै पर्यो बिचरा। अब बिचरा महेश बस्नेतको विषयमा बोल्नु बेकार हो, खड्गप्रसाद ओलीको विषयमा बोल्नु बेकार हो, बेकार हो। किनभने नि गुन्नुमा गएर बसिसके। 1,47,000 वर्गमिटरमा राज गरेको महेश बस्नेत केपी ओली गुन्नुमा आओस् त भन्न थालेपछि यहाँभन्दा भन्ने ठाउँ छ छैन नि त।
आज लाज पनि लजायो त्यसो भए।
लाज पनि लजायो। अब के भन्ने, अब यहाँ त अब भनौँ भने फेरि मैले अर्ग्यानिक भाषा दियो भने फेरि किन बोल्यो भन्छन् होइन, हो कि बिचरा।
दिनुहोस् न आज।
अब त्यो गुन्नु छोडिदिउँ, किचकिच गर्न नजाऊ साथी हो। अब जेन्जीभित्रै फेरि बरमजियाको पेडा जस्तो जेन्जी, एमाले जेन्जी, माओवादी जेन्जी, राप्रपा जेन्जी, राजाबाजी जेन्जी, काङ्ग्रेस जेन्जी, रासपा जेन्जी, बालनका जेन्जी, जेन्जी जेन्जी, फेरि मेरो चाहिँ जेन्जी छैन।
रासोपा जेन्जी, बालेनका जेन्जी।
भ्रष्टाचारले र पश्चिमाहरूले त एक जन्मिने पेटको बच्चादेखि लिएर चितामा चढेको लासलाई पनि घेरेको छ नि, लासमा पनि कमिसन खायो नि त।
त्यसो भए अब what next Durga sir? अब देशमा दुर्गा प्रसाईको भूमिका के हुन्छ?
अब तपाईँलाई म भन्छु, बालेनजीले एउटा कविता लेख्नु भएको रहेछ हिजो होइन, किसानको विषयमा। त्यो भनेको उहाँले हर्कजीलाई हो
न म सुन न म पित्तल, म त किसान जस्तै फोहोरी।
होइन? यहाँ सुन्नु न, अब उहाँले धेर नउला हुन्छ, उहाँको के हो हैसियत म देखाइदिन्छु,
बालेन्द्र शाहको
देखाइदिन्छु। उहाँ कहाँबाट परिचालित भएको अझ होइन, उहाँको स्थिति के हो, उहाँको चाहिँ उहाँ कहाँ जानुहुन्छ त्यो पनि म देखाइदिउँला।
सबै प्रमाण तपाईँसँग सब समय आज देखाउनुहुन्छ।
किसान भनेको के हो थाहा छ? म पनि किसानको छोरो हुँ। मेरो पनि अहिले घरमा गाई भैँसी छन्, म गएर अहिले पनि भैँसी दुहुन्छु, भैँसीसँग खेल्छु। किसान फोहोरी नै हुन्छ, तर फोहोर भन्न पाइँदैन। हामी जन्मिँदै फोहोरबाट जन्म्या हौँ
बालेनले भन्नुभएको छ कि म पनि किसान जस्तै फोहोरी छु।
होइन, हामी पनि फोहोरी नै हौँ। तिमीले पहिला नि त्यहाँभित्र बसेर नि जुन सिंहदरबार डढायौ नि, सिंहदरबार डढाउँदै गर्दा तिम्रा नगरपालिकाका गाडीमा तिम्रा नगर प्रहरीहरूले, त्यो नगर प्रहरीहरूले पानी बाँड्दै थिए।
यो भिडियो
तर यो भिडियो बालेनकामा पुगोस्। बालेन भाइ, तपाईँ केटाकेटी हो, तपाईँलाई जुन तरिकाले बनाइयो नि सोसियल मिडियाबाट हिरो, सौरभ दाइले भन्नुभयो नि हिरो जुन लुसिफर भन्नुभयो नि, त्यो पनि पुगेको छैन। तिमी त यो कलियुगको, यो युगको, यो देशको भन्नु हुँदैन। त्यो लुसिफर भन्न पनि नि नसुहाउने मान्छे हो, नसुहाउने मान्छे हो।
ए बालेन्द्र शाह लुसिफर भन्नु पनि नसुहाउने मान्छे।
तिमीले जुन काम गर्यौ नि, मलाई रोक्यौ, धन्यवाद छ।
बालेन्द्र शाहलाई त जेनजीले श्रीकृष्ण श्रीकृष्ण भनिरहेछन्।
मलाई रोक्यौ, मलाई रोक्यौ, मलाई रोक्यौ, धन्यवाद छ। तर सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदामा आगो लगाउने र आज आफू जोगिनलाई किसानलाई उ गर्ने अनि गरिबमा एउटा फुटपाथमा एउटा गरिबले नि मकै पोलेर बेचेर खान्छु, पेट पाल्छु भन्दा पाएन। तिम्रो कारणले आज काठमाडौँका फुटपाथमा व्यापार गरेर खाने चेलीबेटीहरू नि आज जिउ बेचेर फेरि नराम्रो छ होइन, 60,000 होइन, जम्मा 2 लाख मान्छे त्यहाँबाट विस्थापित भए।
60 लाख विस्थापित भए, 60,000।
2 लाखको कारणले 22 लाख व्यापार चल्थ्यो। आज काठमाडौँका दोकानमा सटर लाग्नुको कारण तिमी हो। गरिबलाई तिमीले फुटपाथमा बस्न दिएनौ, गरिबको फुटपाथ हुन्छ, तिमीले चाहिँ नि कवाडी भनेर कवाडीलाई लखेट्यौ। बजारमा कवाडी पनि चाहिन्छ, बजारमा फुटपाथ पनि चाहिन्छ, बजारमा सब कुछ चाहिन्छ। त्यही भएर बजार भन्छ। बजार भनेको हजारको हुन्छ।
तर अब सुन्नुहोस् न,
तर तिमीले बजार भनेको के छ भने नि, तिमी जस्तै एलिट वर्गको लागि मात्रै काठमाडौँ सिटीलाई गर्न खोजेको थियौ। कतिका मकै तिम्रा पुलिस छ नि त्यो राजु पाण्डे भन्ने, के भनेर स्ट्याटस हालेको थियो त? सिंहदरबार निमाउनु 3 दिनसम्म नि कसको बाख्रा चराउनु गएको थियो अरे त्यो राजु पाण्डे 3 दिन। अनि उसको जस्तै उसको मालिकले जे गर्छ नि स्ट्याटस लेख्छ, ऊ पनि स्ट्याटस लेख्न थालेछ। को यस्तो पनि हुन्छ?
महानगर प्रहरी प्रमुख
यो देशमा व्यवस्था परिवर्तन भयो भने नि यिनीहरू सबै थुनामा जान्छन्।
को बा?
सिंहदरबारमा आगो लगाएको छ, चाहे चुई केही पनि हुँदैन,
तपाईँले त हिजो एउटा खुल्ला खुल्ला चेतावनी दिनुभयो एयरपोर्टबाट, यदि म प्रधानमन्त्री भएको हुन्थेँ भने 24 घन्टाभित्र केही व्यक्तिहरू यो पृथ्वी या धरती छोडिसक्थे भनेर।
धरती छोड्ने खालका छन्। डर भनेको के हुन्छ? यताबाट गोली हान्दाखेरि नि यताबाट रगत र गिदी गरेर भित्तामा टाँसिनुपर्छ। शासन त्यस्तो चाहिएको छ।
भ्रष्टाचारीहरूलाई त्यस
भ्रष्टाचार गर्नेलाई यस्तो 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 सिंहदरबार जस्तो ठाउँमा नि, सम्पदा जस्तो ठाउँमा जेनजीले गरेको हो होइन नि यो।
तर तपाईँ सुन्नुहोस् न,
तर जेनजीको नाममा जुन काम गरियो नि भाइ, जुन काम गरियो नि, हामीले पनि आन्दोलन गरेको
तर दुर्गा सर तपाईँमाथि एउटा के आरोप लाग्छ भने सेनाले बोलायो, सबैभन्दा पहिला दुर्गा प्रसाईलाई बोलायो, सेनाको हेडक्वार्टर जङ्गी अड्डामा दुर्गा प्रसाई पुग्यो, तर प्रधानमन्त्रीको अफर आउँदा बित्तिकै दुर्गा प्रसाईको शरीर चिसो भयो। हिजो प्रधानमन्त्रीको कुर्सी सम्हाल्न नसक्ने, प्रधानमन्त्रीको कुर्सी आफ्नो हातमा आउँदा छोडिदिने, अनि आज प्रधानमन्त्री भयो भने भ्रष्टाचारले ठेगाना लगाउँछु भन्ने द्वैत चरित्र दुर्गा प्रसाईको किन भनिरहेको छन् सर?
होइन होइन होइन, त्यस्तो होइन। त्यहाँ गएर ओम अर्यालहरू, ओम अर्याल त मेरो झगडे वकिल हो, गाई काटेर खानुपर्छ भन्ने वकिल, गाई काटेर चाहिँ काट्न पाउनुपर्छ भनेर सर्वोच्चमा ऊ गर्ने गृहमन्त्री अहिलेको त्यतिखेरको वकिल गोविन्द केसीको वकिल थियो ओम अर्याल, होइन।
ओम अर्याल।
त्यस पछाडि उसैले विरोध गरिसकेपछि मलाई यो प्रधानमन्त्री चाहिँदैन भनेको, सुशीलालाई नै बनाउनुहोस्, बालेनलाई नै बनाउनुहोस्, तर शान्ति छाओस् भनेर आएको हुँ म।
शान्ति चाहिएको थियो देशलाई, शान्ति चाहिएको थियो देशलाई।
शान्ति छायो त।
होइन, मैले आएर जम्मै प्रमाण, मैले जब बालेनलाई त कसैले देखाउन सकेको थिएन नि, बालेनलाई त भगवान् शिवजी भन्दा पनि ठुलो बनाएको थियो नि। जब मैले देखाइदिएपछि बालेनको असलियत त अझै आउन बाँकी छ नि, कहाँ 10% मात्रै पो देखाएको छु त, 90% बाँकी छ आउनलाई।
तर अब बालेन, रवि, कुलमान, हर्कहरूलाई खेद्ने होइन, दुर्गा प्रसाईले सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भनेर भनिरहेका छन् जनताले।
होइन होइन
स्वीकार गर्नुहोस् न दुर्गाजी।
होइन होइन होइन, एउटा कुरो के छ भने म त्यो कुरामा नजाउँ अहिले, अझै धेरै कुरा आउँदैछन्। जसरी मैले प्रमाण देखाउँछु, म त प्रमाण देखाएर बोल्ने मान्छे हुँ, त्यही भएर मेरो पुग्छ। म इन्फर्मेसन लिन्छु क्या, मलाई मान्छेले हावा भन्छ नि, म हावामै काम गर्ने मान्छे हुँ।
अब त चर्चा गरौँ, मेरो 32 अर्बको कुरा के हो केपी ओलीको? ल आजको दिनमा भन्नुहोस्। आज त उनी प्रधानमन्त्री पनि छैनन्।
होइन होइन, 32 अरब 5000% हो, अहिले पनि भन्छु 5000% हो। म तपाईँलाई भनिदिउँ, यो व्यवस्था परिवर्तन गरेर म ठाउँमा पुगौँ, बाँधेर ल्याउँछु, पाता फर्काएर यो पैसा फिर्ता गराउँछु।
32 अर्ब
32 अर्ब कम्बोडियामा कतिजनाको लगानी छ थाहा छ?
कतिजनाको छ भनिदिनुहोस्।
आर्जुको लगानी छ, आर्जुको छोराको, विष्णु रिमालको लगानी छ,
कम्बोडियामा।
सबै नेताको छ। अब छोडिदिउँ न अहिले, दुबईमा छ, नोएडामा छ, सबै ठाउँमा छ, इन्डियाको नोएडामा छ, त्यो छोडिदिनुहोस् कति पैसा छ। र मैले भने नि, मैले जुन टार्गेट बनाएर मैले बोलिराखेको मान्छेहरू छन् नि, कसैले पनि छुटकारा पाउँदैन। जस्तै यहाँका भ्रष्टाचारलाई मिलाउँ आस प्रश्रय दिने त व्यापारी हुन् नि त।